सम्पूर्ण प्रभुका जनहरूमा बिहानीको जय मसीह। हजुरहरूको अगाडि मत्ती 17 अध्यायलाई लिएर उपस्थिति भइसकेकी छु। प्रभु यीशुको रूप परिवर्तन। अनि 6 दिनपछि यीशुले पत्रुस, याकूब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो र उनीहरूका सामु उहाँको रूप परिवर्तन भयो। अनि उहाँको चेहरा सूर्य झैँ चम्कियो र उहाँका वस्त्रहरू ज्योति जस्तै सेता भए। अनि हेर, त्यहाँ उनीहरू कहाँ मोशा र एलिया उहाँसँग बात गरिरहेका देखा परे। तब पत्रुसले जवाफ दिएर यीशुलाई भने, प्रभु, हामीलाई यहाँ रहन असल छ। तपाईँ चाहनुहुन्छ भने हामी यहाँ रहनु असल छ। तपाईँ चाहनुहुन्छ भने हामी यहाँ 3वटा डेरा बनाऊ, तपाईँका निम्ति एउटा, मोशाको निम्ति एउटा र एलियाको निम्ति एउटा। तिनी बोल्दा बोल्दै हेर, एउटा चम्किलो बादलले उनीहरूलाई ढाकिदियो। अनि हेर, बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, जससँग म अत्यन्त प्रसन्न छु, यिनैको कुरा सुन। अनि जब चेलाहरूले यो सुने तब उनीहरू भुइँमा घोप्टो परे र साह्रै डराए। अनि यीशुले आएर उनीहरूलाई छुनुभयो र भन्नुभयो, उठ र नडराऊ। अनि जब उनीहरूले आफ्ना आँखा माथि उठाए तब उनीहरूले यीशुलाई बाहेक अरू कसैलाई देखेनन्। अनि उहाँहरू पहाडबाट ओर्लिँदै गर्नुहुँदा यीशुले उनीहरूलाई यसो भन्दै आज्ञा गर्नुभयो, मानिसको पुत्र मरेकाहरूबाट बौरेर नउठिन्जेल यो दर्शनको कुरा कसैले नबताउनु। अनि उहाँका चेलाहरूले यसो भन्दै उहाँलाई सोधे, तब एलिया पहिले आउनुपर्छ भनी शास्त्रीहरू किन भन्छन्? अनि यीशुले जवाफ दिएर उनीहरूलाई भन्नुभयो, एलिया साँच्चै पहिले आउनेछन् र सबै कुराहरूलाई पुनर्स्थापित गर्नेछन्। तर म तिमीहरूलाई भन्दछु, एलिया अघि नै आइसकेका छन् अनि तिनीहरूले उनलाई चिनेनन्, तर तिनीहरूलाई जे इच्छा लाग्यो त्यही तिनीहरूले उनीमाथि गरे। यही प्रकारले मानिसका पुत्रले पनि तिनीहरूबाट दुःख भोग्नेछन्। तब एलिया उहाँले चाहिँ उनीहरूसँग बप्तिस्मा दिने यूहन्नाको विषयमा कुरा गर्नुभएको रहेछ भनी चेलाहरूले बुझे। म अर्को पाठमा जाँदैछु। अनि उहाँहरू भिड कहाँ आउनुभएपछि कुनै एकजना मानिस उहाँको सामु घुँडा टेक्दै र यसो भन्दै उहाँ कहाँ आयो, प्रभु, मेरो छोरामाथि दया राख्नुहोस्, किनकि त्यसलाई छाडे रोग लागेको छ अनि साह्रै दुःख पाउँछ, किनभने त्यो घरिघरि आगोमा र घरिघरि पानीमा लोट्छ। अनि मैले त्यसलाई तपाईँको चेलाहरू कहाँ ल्याएँ अनि उनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब यीशुले जवाफ दिएर भन्नुभयो, हे विश्वासहीन र भ्रष्ट पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? म कहिलेसम्म तिमीहरूलाई सहौँ? त्यसलाई यहाँ म कहाँ ल्याऊ? अनि यीशुले दुष्ट आत्मालाई हकार्नुभयो र त्यो त्यसबाट निस्क्यो अनि त्यो केटो त्यही घडीदेखि निको भयो। तब चेलाहरू एकान्तमा यीशु कहाँ आएर भने, हामीले चाहिँ त्यसलाई किन निकाल्न सकेनौँ? अनि यीशुले उनीहरूलाई भन्नुभयो, तिमीहरूको अविश्वासको कारणले, किनकि म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूसँग रायोको दाना जत्रो विश्वास छ भने तिमीहरूले यस पहाडलाई भन्नेछौ, यहाँबाट सरेर त्यहाँ जा, अनि यो सरेर जानेछ, र तिमीहरूका निम्ति कुनै कुरा असम्भव हुने छैन। तर पनि यो किसिमको काम चाहिँ प्रार्थना र उपवासद्वारा बाहेक निस्कँदैन। धन्यवाद।